हेलो अनि नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को बारेमा भन्दा आज चाहिँ मेरो छोरीको बर्थडे। सो बर्थडेमा के कस्तो हुन्छ हो तपाईहरुलाई देखाउने छु। बर्थडे कसरी सेलिब्रेट गर्छु त्योहरू तपाईहरुलाई देखाउने छु आज चाहिँ। So stay tune. हाम्रो आङीले
नहाल्नु नि, मार्छु नि। के बोल्ने? उता नहाल्नु।
सेलरोटीको लागि यहाँ रेडी पारिसक्नुभयो ब्याटर हो।
मैले पारेको।
पार्नु त आङीले पार्नु भएको होइन, अर्को आङीले पार्नु भएको। जस्ट यहाँ भिडियो बनाउनुको लागि चाहिँ आङीले भिडियोमा म आउँछु भनेर चाहिँ ब्याटर बनाउनु भएको हो।
मार्यो अहिले पछाडि।
हाम्रो यहाँनिर आलु बचाइरहेको छु, यी आलुदमको लागि हो। यो ग्यास बाल्नु चाहिँ एकदम साह्रो पर्यो हामीलाई, अन्त आगोलाई बोलाएर बाल्नु लगाएको यो चाहिँ हो। हुँदैछ के कस्तो हुँदैछ हेर्नु होला।
हेर्नु न, यहाँ देख्नु नि, यो त देख्नु पर्ला।
लु हालेर देखाइदिनु।
ए
ए यस्तै हुनुपर्छ है ताइमा पनि फेरि ल।
घरमा मिल्छ हाल्छ त।
हाम्रो आङीले चाहिँ बनाउनु भएको, यो चाहिँ मिक्स चाहिँ आङीले गर्नुभएको। के गर्नु रे?
चढाउनु दुइटा हाल्ने बित्तिकै हो, त्यहाँदेखि चाख्नुपर्छ, चिनी लागेको छैन भने चाहिँ थप्नुपर्छ भन्नु खोजेको।
ए भगवान्लाई चढाउनु, भगवान् हामी आफै हो नि हो। अब
कैलाशको जोडी नहुनु न दिन्छु।
खिरको प्रोसेस के गर्नुपर्छ अरे?
दुध र पानी हालिकन पकाउनु हो, त्यहाँदेखिको चिनी पनि हाल्नु पऱ्यो त्यसमा, त्यहाँदेखि यो चामल धोइकन हाल्नुहोस्। अन्त त्यसलाई पकाएपछि चाहिँ पाकेपछि, पाक्नु पाक्नु आँटेपछि मसलाहरू हाल्नुहोस्, के छ पछि नरिवलहरू पनि होला, हजुर त्योहरू हाल्नुहोस्, दामी हुन्छ।
ड्राई फ्रुट्सहरू छ।
तर जति सक्दो खिरमा चाहिँ दुध मजाले नै हाल्नु।
कमेन्ट गर्नुहोला साथीहरू, तपाईँहरूले खिर के कसरी पकाउनुहुन्छ।
कसरी पकाउनुहुन्छ?
हामी चाहिँ त्यसरी नै पकाउँछु, तर म चाहिँ जान्दिनँ, त्यही भएर रेसिपी सोधेको।
म चाहिँ त्यसरी नै पकाउँछु।
लु अब अझै अगाडि के के हुन्छ हेरिदिनु होला। चामल तारिसके हो। खिर बनाउने जिम्मा चाहिँ मेरो भनौँ भएन हो, पछाडिबाट मलाई सिकाउनुहुन्छ, मैले बनाउँछु। प्रोसेस सुरु भयो, नाम मात्रै मेरो कामहरूको। लु यो दुध पनि हालिदिनुहोस्। हजुर
आलु हेर, आलु
हेर्नु त हेरिरहेको छु कि छुनु मात्रै छुइनँ हौ। हेर्नु त आँखाले हेरिरहेको छु।
यसो जति बुहारीहरूले।
हाम्रो आङीले यहाँ रोटी पोल्नु हुँदैछ, यति पोलिसक्नु भएछ।
दामी भएछ,
कस्तो भएछ आङी?
गुलियो भएछ ल चाख।
A1 number 1 भएछ।
मलाई ठिकै भएछ गुलियो।
गुलियो जामे कस्तो भयो
यहाँ रोटी चलाउँदै गरेको पनि हाल लु।
हेर्नु होला। हाम्रो मामी यहाँ टेस्टिङमा बसिराख्नु भएको छ हो। यहाँ बनाउँदा बनाउँदा दिक्क लागिसक्यो मलाई चाहिँ हो।
यहाँ अब भ्लग स्टार्ट हुँदैछ हो, सेकेन्ड भ्लग।
अब यहाँ म चाहिँ लाइट जोड्न आँटेको, म चाहिँ मेरो दिमाग हल्लिसक्यो के गर्नु भनेर लाइटहरू जोड्न आँटेको हो।
भयो नि मलाई देखाएर डर लाग्छ कि।
तिमी भाइरल नहोस् न, हामी भाइरल होस् न, अन्त भइहाल्यो नि।
मेरो फ्यानहरू छ बाहिर फेरि। आज मलाई मेरो फ्यानहरूले फेरि
छोरीको लागि चाहिँ यति चाहिँ गर्नुपर्ने रहेछ हो आमा भएपछि।
ढलेर म त ढले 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 छ नि गाना।
के गर्नुहुन्छ त अब भाइलाई पल्टन पठाइहाल्नु भयो।
यो आज हामी यहाँनिर छु। धरती जगमगाउँछ एउटा बत्ती बले यहाँ, खोइ फुल, एउटा फुल फुले आज धरती।
दादाहरूले यहाँनिर के अरे यो पापड फ्राई गर्नु हुँदैछ, फिङ्गर फ्राई गर्नु हुँदैछ।
फिङ्गर हौ।
डेकोरेसन चाहिँ यस्तो भएको छ हो। यो ह्याप्पी बर्थडे चाहिँ सानो भएको छ नि त, के लेखेको सानो, मैले चाहिँ अनलाइन मगाएको यो सबै। अन्त सानो आएर चाहिँ यो चाहिँ ठुलो लाउने भनेर अहिले आगो ल्याउनु गइराख्नु भएको छ हो। के कस्तो लाग्यो भनिदिनुहोस् होला। डेकोरेसन राति झन् राम्रो देख्छ होला। यहाँको त दुइटा बलुन फुट्यो पनि, दुइटा मात्रै छ, चारटै लगाएको थियो हो, फुट्यो। हाम्रो चाहिँ यहाँनिर बर्थडेको लागि के के पाक्यो हेर्नु होला। यो छ कर्ची मर्ची,
कर्ची मर्ची कामको
सेफ चाहिँ यहाँ हुनुहुन्छ। अनि यो छ आलुको दम, आलु दम पनि लगाउनुपर्छ नि हौ,
धनियाँ अहिले लास्टमा लगाउनु।
आलु दम हो। यहाँनिर छ हाम्रो खिर हो।
यहाँ छ खिर छ
अन्त यहाँ छ मुसुरीको दाल हो।
अब आइदिन्छु म,
यहाँनिर हाम्रो सेफ छ हो, सबै बनाउने। कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, मोबाइल नम्बर म नम्बर छोडिदिइराख्छु हो, कन्ट्याक्ट गर्नु होला।
नम्बर छोडिदिइराख्छु।
यो सबै
बर्थडे हुन्छ, के के हुन्छ, पूजाहरू हुन्छ, बोलाउनु होला।
लेडी सेफ हो यहाँ हुनुहुन्छ, यहाँ जेन्ट्स सेफ। यता हाम्रो दादा, दादा यता हेरिदिनुहोस्, यता हेरिदिनुहोस्।
तर सबै मैले रेडी गरेर आउनुभएको नि ज्वाइँ चाहिँ फेरि।
ए अनि यहाँ हुनुहुन्छ डाँडो पनि चलाउने दादा, हेल्पर दादा, हेल्पर तगडा हुनुहुन्छ। यसको लागि पनि बल चाहिन्छ यो मासु निकाल्नलाई। ऊ बर्थडे गर्ल यता। हाम्रो चाहिँ यहाँ केक कटिङहरू पनि भइसकेको थियो अनि मामहरू सबैजनाले नानीलाई खुवाउँदै थियो नि त।
यहाँ बाबु, यहाँ यहाँ हेर्न, हात उठाउँदै नाच्दैछ।
धेरै नै इन्जोय भएको थियो। सबैजनालाई thank you, हाम्रो खुसीमा सामेल भइदिनु भयो।